बाजे कति वर्ष हुनुभयो?
म अहिले 86मा छु, पुसबाट 87 लाग्छु।
कस्तो छ स्वास्थ्य, कस्तो छ?
मलाई सबै राम्रो छ बाबु।
सबै स्वास्थ्य राम्रो छ, खाना मिठो हुन्छ।
अनि
अनि के अरे ऊ नि के अरे निद्रा लाग्छ लाग्दैन?
निन्द्रा कम लाग्छ बाबु,
ए अनि अरू हालखबर के छ त?
सबै राम्रो छ बा।
अनि अरू हजुरको इच्छा के छ त? अरू हजुरको इच्छा के छ भने?
मेरो विचार त अब यही माइला छोरा घर अन्त्येष्टि हुने
हुने
भएको जेठा यसलाई बुझाउने विचार छ बा माइलो छोरालाई।
कसलाई? ए किन?
अब अरू सबै सम्पन्न छन् बा, यो कमजोर छ।
अच्छा, अनि बिरामी पनि अलिअलि हुनुहुन्छ काका चाहिँ नि, बिरामी पनि अलिअलि हुनुहुन्छ भन्नाले अब ती बस्नु भएको छ, सम्पत्ति चाहिँ नि माइला काकालाई दिने विचार हजुरको छ भित्रैदेखिको।
छन् छ बा, भित्रैदेखि छ।
अच्छा, ठिकै छ। अनि अरू हालखबर? उ के अरे पुरस्कार पनि राखिदिनु भएको रहेछ नि, पुरस्कार पनि राखिदिनु भएको रहेछ उहाँ बिजौरी स्कुलमा।
उसको आमाको नाममा 18,000, तिनटी श्रीमतीको नाममा 20,000 होइन, साहित्य परिषदमा 1,500, अब तेह्रौटीमा 1111, अनि हापुलको सरस्वती मन्दिरमा बाको नाउँ आमाको नाउँ, माथि गरिब चौकमा बाको नाउँ, अर्को हल कोठामा बाको नाउँ, यसरी राखेको छु बा।
हजुर। हजुर।
सबै हिसाब गर्दा 50 पुग्न पुगिसकेको छ होइन।
हजुर हजुर।
अनि अरू मैले तीर्थव्रत भनेको केही गर्न पाइनँ भए परिस्थितिले, बजै बिरामी भइकन गर्ने बेला पनि छोराछोरी पठाएर बिहा भयो।
हजुर।
अनि तर गया श्राद्ध गर्ने मौका पाएँ, तिमी बजीलाई लगेर गएँ, गया श्राद्ध गरेँ बा, विन्ध्याचल पनि गएँ।
हजुर हजुर।
अनि काठमाडौँमा बुढीलाई 43 सालमा लगेर गएर केही औषधि गरे हौँ मैले, पछिको औषधि छोराहरूले गरे, दुई फेरा लगे, लखनऊ पनि लगे।
हजुर,
अनि
ठिकै छ। अब त्यो गर्नुभयो के अरे, अब यस्तै हो धर्म कर्म भन्ने चाहिँ सबैलाई चाहिँ नि अब यहीँ पनि गर्नुभएको छ, दान गर्नुभएको छ होइन, वृद्धाश्रममा पनि दान गर्नुभएको छ, त्यही हो, त्यो ठुलो कुरो हो। अनि अरू केही भन्ने मन लाग्छ?
यता सुन, के भन्नु बा, छोरा बुहारीले माया गरेका छन्, इज्जत गरेका छन् होइन, यहाँ आउँछु र तिमीले इज्जत गर्छौ हो किन?
हजुर हजुर, त्यही हो सबभन्दा ठुलो कुरो।
आजको होइन, हाम्रो सम्बन्ध जुरम दाईसित खेलेर, हरिसित खेलेर, श्रीमतीसित खेलेर, निर्देश सन्देशसित पनि खेलेँ,
खेल्यो। त्यही त चार पुस्ता भयो।
चार पुस्ता खेलेँ म।
हजुरलाई चिन्छन् बाबुहरूले, राम्ररी चिन्छन्।
अनि म चार पुस्ता खेलेँ तिमीसित। राधा, अनि तिम्रो बिहामा मलाई बुढी बिरामी भएर जान पाइनँ। अर्को दिन कथामा आउने खबर पठायो हरिले, तिमीले चौकामा कथा लाउँदै थियौ, म गइपुगेँ होइन।
हजुर। हजुर।
अनि बुवा मरे सुन्ने बित्तिकै गएँ, आमा मरे सुन्ने बित्तिकै गएँ होइन। बाहिर निस्केर तिमी कपुरका रुखमुनि बसेर मसित रोयौ, तिमीले नरो भए भने मैले।
हामीले पनि हजुर आउनु उसले सानैदेखि बाजे हजुरका बुवा पनि आउनुहुन्थ्यो, मैले खैरा आउनुहुन्थ्यो, मैले चिन्थेँ क्या अब भने सानोदेखि उहाँलाई पनि देखेँ हजुरका बालाई। अनि हजुरसँगले पनि बाजे हुनुभयो, अनि काकाहरूसँग पनि मेरो राम्रो सम्बन्ध छ, जाने आउने यताउता काकाहरू पनि आउनुहुन्छ होइन, फुपैहरूसित पनि राम्रो सम्बन्ध छ, फुपैहरू पनि आउनुहुन्छ। अनि हजुर आउनुहुन्छ र मलाई बा जस्तो लाग्छ क्या। अब बा त अब बित्नुभयो 2059 सालमा, अब काल के गर्ने, त्यही कालगतिले बा त बित्नुभयो भए पनि हजुर 59 साल माघ 12 गते
त्यही हो। कति सालमा रे? 59, 59 हो, 59मा
साल हो, 59मा, 60मा जे बित्नुभयो, 60 सालमा जे बित्नुभयो। अनि त्यस बेलादेखि
60 साल साउनमा जे बित्या
हजुर यहाँ भदौमा, भदौ 18 गते माघमा
भनौँ। अनि ऊ हरि बित्या त माघमा हो, हरिलाई संस्कार गर्न उहाँ लैआउँछु उसले नदीमा होइन, लैजाऊ हरिलाई।
लरेना लरेना लरेना
आमालाई कहाँ हो?
जेलाई उहाँ बबैमा।
जेमा बबैले जेला हो। हो।
त्यही हुनाले हजुर आउनुहुन्छ। अनि काठमाडौँ बस्दाखेरि कहिले कहिले त भेट हुन्थ्यो, यहाँ बस्ने भएबाट आइरहनु भएको छ।
अनि अब भेटघाट हुन्छ, बा जस्तो लाग्छ, माया लाग्छ के। अनि अब के गर्ने, अब यस्तै हो, हामी पनि खुसी हुन्छौँ, हजुरको माया पाछौँ, अनि अब खुसी लाग्छ।
मैले ए बा तिम्रो निम्ति मैले के गर्न सक्छु र?
नै गर्नुभयो, या आशीर्वाद दिनुभएको छ।
न दस दिक्पाल अष्टचिरमिति दस दिक्पालले सम्पूर्ण देवी देवताले पितृहरूले तिमीलाई आशीर्वाद दिएर दुईटा छोराले छोरी सन्तोष लगाउनु तिमीलाई श्रीमती काखमा रहिरहन् होइन, यही कुरा मेरो आशीर्वाद छ।
अनि हजुरको चाहिँ नि ले आशीर्वाद चाहिँ नि दिनुभएको छ, अनि दिनुभएको छ, त्यही हो हाम्रो निम्ति ठुलो, त्यही गर्नुभयो आशीर्वाद चाहिँ नि धौलो बाजेको आशीर्वाद दिनुभएको छ होइन, सधैँभरि आशीर्वाद आउनुहुन्छ। अनि अब यो अनि अहिले सबभन्दा मलाई मेरो खुट्टा भाँचिएदेखि सबभन्दा बढी आउने यस्तो चाहिँ नि 86 वर्षको सबभन्दा बढी आउने भने हजुर हो, हजुरभन्दा बढी अरू कोही आएको छैनन्। अनि त्यही हो, त्यही हुनाले खुसी लाग्छ।
यहीँ आउन लागेको थिएँ, ठ्याक्क निरीशले भेटायो, हामी आइमा आज हिजो भन्यो, लिएर आयो पहिलो पहिलो, दोस्रोपल्ट आउँदा तारा प्रसाद हुनुहुन्छ, आज तेस्रोपल्ट आयो।
चौथो पटक भयो आज, चौथो पाँचौँ पटक भइगयो।
अब यो पाँचौँ भइरहेछ।
हुन्छ,